पर्न सक्ने सम्भावनाको खतरामा मैले केही कुरा राख्दै गर्दा धेरै नवीनतम कुराहरू छैनन्, तर मलाई आज के मानेमा खुसी लागेको छ भने पत्रकार महासङ्घको केन्द्रीय सिङ्गो टोली नेतृत्व आज हाम्रो जिल्लामा आएको छ। उहाँलाई म गाउँपालिकाको अध्यक्षको नाताले, स्थानीय सरकारको प्रमुखको नाताले यो जिल्लामा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष आज आउनुभएको छ, त्यसको गरिमा बुझ्दै गर्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। पत्रकारहरूलाई हामीले भन्यौँ, ऐ पिताम्बर सरको शब्दलाई सापट लिएर भन्नुपर्दाखेरि हामी तिनवटा तहलाई हामीले अध्ययन गरेका छौँ। मुलुकका चौथो अङ्गको रूपमा रहेको पत्रकारले कस्तो भूमिका निर्वाह गरेको छ। यदि पत्रकारिता जगत हुँदैन थियो भने स्थानीय सरकार मात्र होइन, प्रदेश सरकार मात्र होइन, केन्द्रीय सरकार मात्र होइन, निजी क्षेत्रमा सञ्चालित उद्योग धन्दा मात्र होइन, आफूलाई समृद्ध बनाउने नाममा मान्छे के गर्न तयार छैन, अहिले मान्छे के गर्नका लागि तत्पर छैन, त्यो सबै चिर्नका लागि पत्रकारहरूले गरेको भूमिका अहम र गहकिलो छ। हामी सधैँ आलोचना र हामी सधैँ खोट लाउने पक्षबाट मात्रै उचाल्यौँ, हामी कहिले पनि सकारात्मक सोचका साथ अगाडि बढ्न सकेनौँ। आज पत्रकारलाई पनि त्यही सङ्गीन खालको आरोप छ, तिमी नेगेटिभबाट जान्छौ। पत्रकार सकेसम्म नेगेटिभबाट गएर पोजिटिभमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। यदि पत्रकार नेगेटिभबाट गइदिएन भने हामी जस्ता पदमा पुगेका मान्छेहरू विचलनमा नहानेर आफूलाई आत्मकेन्द्रित भएर आफ्नो नियतमाथि खोट आउने खालको काम गर्न उद्धत हुने परिस्थिति निर्माण हुन सक्छ। पत्रकारको धर्म हो। हामीले कसको के ड्युटी हो भनेर बुझ्न सकेनौँ, हामीले कसले के गर्नुपर्छ भन्ने भूमिका निर्वाह गर्न नसक्दै गर्दाखेरि हिलो छेपाछाप गर्छौँ। मैले यो भन्दै गर्दा पत्रकारहरूको दलाली गर्ने र चाकरी गर्नका लागि भनेको छैन, सत्यताका साथ अगाडि बढ्नुपर्छ। तर पत्रकारहरूले पनि हामीले पनि पित पत्रकारिता गर्ने होइन। तपाईँले रजहाँसले जस्तै दुधको दुध पानीको पानी छुट्याएर साँच्चै सत्य के हो, कसले राम्रो गर्दैछ, एउटै डालोभित्र राखेर सबै आलु कुहेका छन् त व्यापारी कहाँ किन्दिनँ भन्ने होइन। एउटा आलु कुहेको छ भने त्यसलाई फालेर तपाईँले राम्रो ओरिजिनल अर्ग्यानिक आलु त्यहाँ छ कि भेटिन्छ कि त्यो हेर्नका लागि पत्रकारको नयन त्यहाँ पुग्न जरुरी छ। आज साँच्चीकै म धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घ यहाँ हुनुहुन्छ, तपाईँहरूलाई मेरो एउटा अनुरोध छ, मेरो जिल्ला, मेरा यहाँका पत्रकार साथीहरूको साँच्चीकै क्षमता अभिवृद्धिका लागि गाउँपालिकाहरूले हामी स्थानीय सरकार भइसकेपछि अहिले प्रदेश सरकार होला, सङ्घीय सरकार होला, तर नजिकको सरकार स्थानीय सरकार भएकोले पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने दायित्व पनि हाम्रो काँधमा आएको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका चलाउँदै गर्दा त्यो चौथो अङ्ग भन्ने नामले चौथो अङ्ग भन्ने त्यसको सम्वर्धनका लागि हाम्रो भूमिका रहने कि नरहने, कि मेरा कामहरू राम्रा लेख्दै भन्नका लागि मैले दलाली मात्रै गर्ने हो? होइन। त्यस कारणले पनि त्यसका लागि समृद्ध गराउनका लागि हामी के चाहेका छौँ भने के अर्घाखाँची एउटा पीडामा छ। हाम्रा पार्षदहरू भन्नुहुन्छ, पत्रकार ठुल्ठुला मिडियाहरूसँग हाम्रा साथीहरू जोडिनु भएको छ, तर मलाई थाहा छ न्यूनतम पारिश्रमिकताको कुरा गर्दै गर्दा म कुनै बेलाको ट्रेड युनियन कर्मी पनि हुँ। तपाईँलाई बताउन चाहन्छु, आरके मानन्दरसँग इमेज च्यानलको पेटीमा बसेर मागपत्र राख्ने र कलेक्टिभ बार्गेनिङको सौदाबाजी गर्ने मान्छे पनि म हुँ। त्यहाँको युनियन गठन गर्नका लागि म पुगेको थिएँ। म आफू युनियनमा लागेर 15 वर्ष ट्रेड युनियनको राजनीति गर्दै गर्दा मैले पत्रकारका धेरै कुराहरू उठान गरेँ, तर आज सबैका कुराहरू सुनिए, सबै ठाउँमा धेरै कुराहरू सुनिए, तर पत्रकारले न्यायोचित ढङ्गबाट आज पारिश्रमिक पाउने परिस्थिति निर्माण भएको छैन। त्यही भित्रको अभावले आज मान्छेले इङ्गित गरेका छन्, एक कप चिया खाएका आधारमा पत्रकारले माग्दै हिँड्छन् र खाँदै हिँड्छन् भनेर भन्ने मान्छेहरूको लाइन लागेको छ। त्यो सङ्गीन आरोप त्यो कारणले लागेको। त्यस कारणले हामीले न्यूनतम पारिश्रमिक तोकिएको पारिश्रमिकहरू हाम्रा मिडिया हाउसहरूले दिन सकेकी सकेनन्। आफूलाई ठुलो पत्रकारको मिडिया हाउसको रूपमा आफूलाई साँच्चीकै ठुलो भनेर देखाउने, आफूलाई सगरमाथाकै कद बताउने, तर त्यहाँ काम गर्ने हाम्रा संवाददाताहरूले कतिको पारिश्रमिक पाएका छन्, यतापट्टि हाम्रो नयन पुर्याउनका लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कुरामा हामी उद्धत हुन जरुरी छ। हामीले ट्रेड युनियन गठन गऱ्यौँ होला, मिडिया हाउसहरूमा धेरै खालका राजनीतिक झन्डाहरू फहरियो होला, तर जुन खालले पत्रकारले पाउनुपर्ने हो त्यो खालको परिस्थिति पाएको छैन। एउटा मैले पत्रकार महासङ्घको अध्यक्ष यही भएको नाताले के भन्न चाहन्छु भने कमजोर पत्रकार रहन्छन्। म 25 वर्ष काठमाडौँ बसेको एउटा केटो अहिले गाउँमा आएर सबै ठाउँबाट घुलमिल हुँदै गर्दाखेरि यहाँको परिवेशलाई हेर्दै गर्दाखेरि मैले सोचेभन्दा अब्बल दर्जाका पत्रकारहरू अर्घाखाँचीमा पाएँ। तर त्यो पत्रकारहरूले प्रयत्न गर्दै गर्दा आफूले किनेको निजी क्यामेराबाट ठुला ठुला मिडिया हाउसका टेलिभिजनहरूलाई समाचारहरू सम्प्रेषण गर्न पर्ने विडम्बना छ। एउटा मिडिया हाउसले बुमसम्म दिन नसकेको अवस्थामा पनि पत्रकारले जेन तेन एन केन प्रकारेण आज पत्रकारिताको धर्म निभाएर हाम्रो जिल्ला अर्घाखाँचीका के कतिपय नेपथ्यमा रहेका कुराहरूलाई बाहिर ल्याइदिएर कम्तीमा जिल्लालाई नामाङ्कित गर्ने र कतिपय यहाँका कुराहरूलाई बाहिर उजागर गर्नका लागि सफल भएका छन्। त्यसकारणले पनि संवाददाता बनाउँदै गर्दा त्यसको न्यूनतम पारिश्रमिक के हो त्यतापट्टि पनि महासङ्घले हेर्नुपर्छ। महासङ्घको भूमिका पनि त्यो हो, दायित्व पनि त्यो। नेतृत्व गर्दै गर्दा मैले तपाईँलाई औँलो ठडाएको होइन। नेतृत्व गर्ने मान्छेले आफ्नो यदि अभिभावक हो भने त्यसका सन्तानले खान पाए कि पाएनन्, सन्तानले के गरेका छन् हेर्न सकिएन भने तपाईँ कर्तव्यनिष्ठ बन्न सक्नुहुन्न, तपाईँ इमान्दार बन्न सक्नुहुन्न। तपाईँका नयन साँच्चीकै यहाँका संवाददातातिर जानुपर्छ। एभिन्युजको संवाददाताले पाए कि पाएन, कान्तिपुरको संवाददाताले पाए कि पाएन, गोर्खापत्रको संवाददाताले पाए कि पाएन, राष्ट्रको पत्रकारले साँच्चीकै पारिश्रमिक पाएको छ कि छैन, कि त्यहाँ मिले भगतीमा मात्रै कुराको आधारमा उसले समाचार बनाउनु परेको छ। त्यसले पनि कलम चलाउँदै गर्दाखेरि त्यो कलममा पनि मसी चाहिन्छ। त्यसले कलम चलाउने हातलाई पनि।
साँच्चीकै बिहान साँझ खानुपर्छ, नभए त्यो हात चल्दैन भन्ने कुरा महसुस गरेर पत्रकारको हकका लागि लाग्नुपर्नेछ। त्यति मात्र होइन, मैले आज तपाईँलाई यही मञ्चमा भन्न चाहन्छु, साथीहरूले गर्वका साथ आज साँच्चीकै मिहिनेत गर्नुभएको छ। जो जसले घर बनाउनको लागि सहयोग गर्नुभयो, म एउटा स्थानीय सरकारको प्रमुखको नाताले उहाँहरूलाई साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा मैले यही मञ्चबाट वचनबद्धता जाहेर गर्न चाहन्छु, पत्रकार महासङ्घले कुनै खालको त्यसमा तला थप्ने केही काम गर्नुभयो भने गाउँपालिकाको तर्फबाट यथेष्ट सहयोग गर्ने कुरा वचन दिन चाहन्छु। त्यो कुनै मेरा घरको व्यक्तिगत सम्पत्ति दिने होइन, राज्यको सम्पत्तिलाई समुचित ढङ्गबाट कहीँ बेरुजु नआउने गरी व्यवस्थित ढङ्गबाट हाम्रा सङ्घ संस्थाहरूलाई परिचालन गर्ने हाम्रो दायित्व पनि हो। मैले ढोङ थापेर त्यत्तिकै मैले गरेँ भनेर भन्नुपर्ने अवस्था छैन। त्यस कारणले त्योतिर हामी जान चाहन्छौँ। म आज तपाईँलाई प्रस्ताव गर्न चाहन्छु, हाम्रो अर्घाखाँची जिल्लामा रहेका पत्रकारहरूलाई क्षमता अभिवृद्धिका लागि तपाईँहरूले कार्यक्रम बनाउनुहोस्, तपाईँहरूलाई आउनुहोस्, हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई हामीले के अरे भैरवा एयरपोर्टमा लिन जानुपर्ने हो कि बुटोलसम्म गाडी पठाउनु पर्ने हो, तपाईँहरूको क्षमता योग्यता भएका मान्छेहरू पठाएर हाम्रा पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम राख्नुहोस्। हामीले नीति तथा कार्यक्रममा बजेट विनियोजन गर्दाखेरि नै पत्रकारको क्षमता अभिवृद्धि भनेर शीर्षकमै बजेट छुट्याएर छत्रदेव गाउँपालिका अगाडि बढेको छ। तर त्यसलाई सही ढङ्गबाट सदुपयोग गर्नका लागि महासङ्घले पहलकदमी गरोस् भन्ने मेरो अनुरोध छ। हामीले यो भन्दै गर्दा क्षमता अभिवृद्धि गराएर अर्घाखाँचीमा यी पत्रकारहरूलाई हल्लाउने मात्र होइन, हामीले कुनै दिन यही अर्घाखाँचीको मान्छे पत्रकार महासङ्घको अध्यक्ष बनाउने हाम्रो धोको पुरा गर्ने र यो ठाउँमा फेरि आज पानस बाल्ने र उद्घाटन गर्ने ठाउँमा अर्घाखाँचीको पत्रकारलाई राख्ने खालको वातावरण सिर्जना गर्नका लागि नेतृत्वले त्यो पनि तयारी गरोस्। सधैँ भोट हाल्नका लागि अर्घाखाँचीका मेरा यतिवटा भोटर छन्, फलानाका पक्षमा यतिवटा भन्छन् भनेर हाम्रा मान्छेलाई दसैँका खसी बोका जस्तै गनेर यतिजना यता यतिजना तेरा र मेरा भनेर मनसाउनका लागि होइन, नेतृत्व गर्ने तरिकासम्म पनि पुर्याउने तपाईँको दायित्व हो। नेतृत्वमा रहेका मान्छेले आज गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा आम जनताले हाम्रा इच्छा राख्ने, तर तपाईँहरू नेतृत्व गरेका मान्छेले हाम्रा पत्रकारहरूप्रति आँखा पर्ने कि नपर्ने, सधैँ हामीले ताली बजाउने ठाउँमा बसेर दर्शक दीर्घामा हाम्रा पत्रकारहरू बस्ने वातावरण सिर्जना नगर्ने गरी तपाईँहरूले काम गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। मैले देखेँ आज साँच्चीकै मलाई गर्व पनि लाग्यो, धेरै मान्छे बोल्दै गर्दा धेरै कुराहरू आएका छन्। यो मैले उद्घाटन सत्र र साधारण सभा भन्दै गर्दा पनि एउटा खालको अन्तर्क्रिया पनि भएको छ। धेरैका कुराहरू आए, राजनीतिक कुराहरू आए, आक्षेपका कुरा पनि आए, आलोचना सहन सकिएन, क्षमताका बारेमा कसैका बारेमा कुरा सहन सकिएन भने यथेष्ट मात्रामा त्यो सहन सक्ने क्षमता हामीले राखेनौँ भने हामी सही मार्गमा यात्रा गर्दैछैनौँ। कमी कमजोरीहरू सबै राजनीतिक दलहरूका छन्। हामी पनि कुनै राजनीतिक दलबाट उठेर आज नेतृत्वमा आएका छौँ, तर जनप्रतिनिधि भइसकेपछि 5 वर्षका लागि जनताको सामु भिख मागेर आएका मान्छेहरू पवित्र ढङ्गबाट यिनी आँखाले कोही कुनैको झन्डा देखेन, यी आँखाले कुनै कसैको चुनाव चिन्ह देखेन भनेर 5 वर्ष गर्ने, 5 वर्ष हामीले कार्य सम्पादन गरिसकेपछि त्यो क्षमतालाई देखाएर फेरि कुनै दलको एउटा आइडियोलोजी बोकेको हुन्छ। कोही पनि मान्छे राजनीतिबाट बाहिर जानु पर्दैन। पत्रकारहरूले सबैले आफ्नो ठाउँमा भोट हाल्नुहुन्छ, यो कुनै दुविधाको कुरा होइन। माओवादी हुने छुट छ, काङ्ग्रेस हुने छुट छ, एमाले हुने छुट छ, जनमोर्चा हुने छुट छ, आइडियोलोजी हुन पाइँदैन भन्ने कुरा होइन। तपाईँहरू सबै पार्टीमा लाग्ने, तर तपाईँले लेख्ने कुरा पवित्रता भयो भने त्यहीँनिर सत्यता हो। बहुलवादमा विश्वास गर्ने हाम्रो समाज, त्यसैका लागि हामीले लोकतन्त्र ल्यायौँ। त्यति मात्र होइन, लोकतन्त्रले भएन, हामी गणतन्त्रमा गयौँ। यो गणतान्त्रिक देशमा तपाईँहरू राजनीति नगर्नुहोस्, तपाईँले भोटै नहाल्नुहोस्, तपाईँ कतै पार्टीप्रति नलाग्नुहोस् भन्ने कुरासँग म त ढोगी कुरा गर्न चाहन्न। तपाईँ देखिएर कुनै पार्टीको बन्नुहोस्, केही आपत्ति छैन, तर तपाईँले लेख्दै गर्दाखेरि सत्यता नबिर्सिनु होला। तपाईँले लेख्ने कलमले नकारात्मक कुरा नलेखोस्, नकारात्मक कुरा लेख्दै गर्दा नभएका कुरा नलेखोस्। नकारात्मक कुरा लेख्न पाइन्छ। छत्रदेव गाउँपालिकाले नराम्रो कुरा लेख्यो भने तपाईँले ढाकिदिनु भयो भने म अपराधी हुन्छु। मलाई भ्रष्ट बनाउनका लागि तपाईँले दलाली नगर्नु होला। त्यहाँभित्र भएका मैले त तपाईँलाई भन्न चाहन्छु, स्थानीय सरकारको प्रमुखको नाताले ऐना जस्तै छर्लङ्ग हुने गरी गाउँपालिकाभित्रका सबै कुराहरू बाहिर ल्याइदिनु होला। कुनै कुरा लुकाउनु पर्ने कुरा छैन। आज हामी जसरी आयौँ, मैले भनेको छु मेरो पार्टीलाई पनि मुख्यमन्त्री कहाँ मेरो सम्पत्ति विवरण बुझाउँदै गर्दा मेरो पार्टीले मेरो सम्पत्ति विवरण राख्ने कि नराख्ने, हामी पवित्र ढङ्गबाट कार्य सम्पादन गरेको कुरा बाहिर ल्याउने कि नल्याउने, शून्य बेरोजु गराउनेतिर आज जाने कि नजाने, हामी त्यही उदाहरण पेश गर्ने गरी काम गर्न खोजेका छौँ। त्यसका लागि पत्रकारहरूले गर्ने रोल भूमिका त्यहाँनिर के हुन्छ भने दलाली भयो भन्ने कुरा होइन, सत्य तथ्य बाहिर ल्याउनुहोस् भन्ने मेरो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जुन सन्दर्भमा धेरै कुराहरू आएका छन्, तपाईँहरूले राखेका कुराहरू सुन्दै गर्दा असाध्यै मिठा कुराहरू आए। पत्रकार जगतले गरेका भूमिकाले आज साँच्चीकै धेरै कुराहरू सम्झिँदै गर्दा मैले कृष्ण सेनलाई सम्झिनुपर्छ। त्यति मात्र होइन, म दैलेखमा गएर डेकेन्द्र थापाको लास छोएको मान्छे पनि हो। त्यो कारणले गर्दा मैले उहाँहरूलाई स्मरण गर्न चाहन्छु। त्यति मात्र होइन, आज हामीले अन्तर्राष्ट्रिय पत्रकारहरूको अवस्था हेऱ्यौँ भने आज मात्रै अफगानिस्तानमा मैले एउटा पत्रकारको बारेमा पढेको थिएँ बिहान। यो परिस्थिति साँच्चीकै नेपालमा मात्र होइन, आज अमेरिकाको राष्ट्रपतिले के गर्दैछन्, साँच्चीकै अन्य देशहरूमा के भइरहेको छ, यो सबै कुरा हेर्दा पत्रकारहरूलाई जोखिम पनि छ। हामीले हेरौँ, सिएनएनका पत्रकारहरूको हालत हेरेका छौँ। पत्रकारहरू असाध्यै खुकुरीको धारभित्र रहेर धेरै कुराहरू लेख्नुपर्छ। एउटा समाचार लेखेको आधारमा उसका छोराछोरी टुरा हुन पर्ने, उसकी श्रीमतीको सिउँदो पसिनु पर्ने परिस्थितिको जोखिममा तपाईँहरू हुनुहुन्छ। सजिलो यात्रा कहीँ पनि छैन। साँच्चै कर्तव्यनिष्ठ र इमान्दार भएर काम गर्ने मान्छेका लागि सजिलो यात्रा छैन। त्यो यात्रा तय गरेर तपाईँहरू पत्रकारितामा लाग्नुभएको छ। त्यो पत्रकारितालाई साँच्चै पत्रकारिताको कद बढ्ने गरी, पत्रकारिताको गरिमा नघट्ने गरी पत्रकारहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको यो 13औं साधारण सभामा म यही शुभकामना दिँदै मेरो मन्तव्य अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।